ल आऊ भान्जी आऊ, अब धेरै छैन, अब अलिकति त हो नि। अब हेर हिँड्ने बानी छैन, छारै छारो हो नि गोडाभरि।
टकटके टकटके राम्रोसँग।
अब यस्तै हो।
ए यो केटी पनि राम्रोसँग हिँड्ने
आऊ आऊ आऊ, अब धेरै छैन।
साह्रै गाह्रो भयो तान्छ।
त्यो चौतारी छ, त्यो चौतारीभन्दा उतापट्टि गएपछि एउटा धारा आउँछ, त्यहाँ गएर पानी खाने, त्यहाँमा अलिकति हिँडेपछि आयो नि।
कस्तो भने मामा पनि म यहाँ पहिला आइपुग्न र।
ए ल आऊ आऊ आऊ, आइदिनु नि तिमी पहिला पनि।
कति बुझ्ने छ हौ मेरो छोरी त, अब सबै बेचेर खाइदिन्छु।
भान्जी त बुझ्ने हो, तिमी मात्रै अलि अप्ठ्यारी। आऊ आऊ
भन्न खोज्यो तैँले के?
हेर दिदी,
योसँग त आउन मनै लाग्दैन, माइती सम्झेर आयो आयो के के भने हुन्छ।
अब भूकम्प गयो, घर सर भत्किएर केही छैन, रातभरि जाडो हुन्छ, छाप्राको बसाइ छ, ब्ल्याङ्केट ल्यायो कि ल्याइनौ, ठिउ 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 जाडो हुन्छ राति त।
होइन कति अलक्षिणी, कति डाँडे हँ यो मान्छे आज। ऊ के नेपाली 8-9 हजारका सामान चाहिँ रोजेर छाडी छानी छानी लिन दिया भने होइन तिमीहरूलाई?
अस्ति अब कुन कुन राम्रो लाग्छ लैजा भने ज्याकेट मात्रै राम्रो लागेर बोकिहालेँ, घरमा ज्याकेट लाग्छ।
ल ठिकै छ, तर पुगेन भने यहीँ आएर किनिदिउँला नि त, तँलाई चाहिँ पूजापाठ गर्नु पर्यो।
ए हुन त हो नि, यसो यो एउटा अनौठो लागेको छ मलाई, दिदी त सेतै हो, यो भान्जी कहाँ काली हो? हुन त
राम्रो थियो नि मेरो छोरी,
कालो भिनाजु छानेर पहिला गयो, त्यही भएर हो कि क्या। आऊ भान्जी आऊ,
निकै अगाडि त नभन्ने
भएको कुरो के सबैलाई सबै गाउँले त थाहा छ, मैले मात्रै भने हो।
जान्दिनँ है केटा। ओइ लारे यति बोक्थेँ मलाई साह्रै गाह्रो भयो, साह्रै समात्नु कि स्वेटर
सताउनु पनि साँच्चै सताउने नि यिनले त।
बोक्नु त बोक के भारी बोकाएको हो र?
हुन तिमी निष्ठुरी हो नि दिदी, यत्र दुनियाँले ल्याएर राहत बाँडे, यत्रो भूकम्प गयो, घर सर भत्क्यो, यसो माइती सम्झेर के कसो भयो, यसो फर्केर हेरे होइन। भूकम्प गएपछि आजै भए फर्केर आएको गाउँ।
होइन कति अशक्ति भएको आफ्नै माइतीको भाइ पनि। अनि तर भने जस्तो सजिलो छ भने के तेरी भान्जीलाई स्कुल पुर्याउनु पर्यो मैले, खाना खुवाउनु पर्यो मैले, यसको सबै हेरचाह मैले गर्नु पर्यो, अफिसमा फेरि यसो आँखा झिम्की उन्जेल कर्मचारीले काम चोर्छ, जानु पर्यो काम गर्न।
हुन त हो,
आइकन नि त।
हाम्रो दिदी ठुली मान्छे। आऊ भान्जी आऊ, मै हो।
ल ल बोको बोको लु हिँड।
हुन त हाम्रो दिदी ठुली मान्छे, फुर्सदै हुँदैन तिमीलाई, के गर्नु। अब पहिला जस्तो छैन गाउँ, डोजरले भत्काएर केही छैन, सबैतिर बाटो खने नि खानेलाई, बाटो खनेर के काम, मोटर आउने होइन। अस्ति हो तल हर्किया जन्ती ट्र्याक्टर लिएर गएको, गाडी नचढेर।
साह्रो नउडा न अहिले।
अहिले गाउँमा छारो त उठ्छ त। आऊ भान्जी आऊ, खरो भयो हो, अहिले फुटी सुटी लिएर आउनुपर्छ नि बजारबाट, यहाँ खरो भनेर मैले के दिनु।
बाबु ल्याएको त थिएँ नि बाबु।
होइन यहाँ सुन्न, कसले बोलाइरहेछ?
ओहो भाउजू,
होइन सुन्दै नसुनी बोलाउँदा पनि ओहो कता पुगेर टाढै पुगेर आउनु हो?
यी दिदीलाई लिन गएको तल तिपिनी बजारसम्म, के गर्नु
ए चडक्क परेर चस्मा सस्मा टोपी सोपी ओहो के हो त नि आज?
अब, दिदीले ल्याइदिनु लाग्यो नि। अब कति राम्रो देखायो नि।
यसै त राम्रो मान्छे हाम्रो बाबु झन् के कुरा गरेर
अब जति राम्रो भयो नि के काम, एउटीले पत्या होइन आजसम्म। ओइ भाउजू, मिल्छ भने तिम्रो बुइनी माग्देऊ न अर्को वर्ष।
जति जिस्किने के बाबु तपाईँ पनि।
जिस्या मान्छेलाई मर्का परिसकेको छ, जिस्या।
अनि बाबु अलिकति राम्रो राम्रो मान्छे त मैले चिन्न सकिनँ नि।
यिनी हाम्रो ठुलो बाबुकी छोरी हुन्, यिनी भान्जी हुन्। हेर त कति राम्री छन्, काली काली भयो भने राम्री छ नि। ठुलो बाबुकी छोरी हुन् के, यिनीसित त पैसा मात्रै यत्र यत्र बिचा छन्, काठमाडौँमा घर छैन कि चिप्लो कार छैन कि के छैन। अब मलाई पनि विदेशतिर पठाइदिने कि अलिक पैसा कमाउने ठाउँमा भनेर पछि लाग्यो नि।
ल ल बाबु ल, म यसो गोठतिर हिँडेको के बाबु, तपाईँलाई देखेर बोलाएको।
ल ल ल ल तल गोरुलाई घाँस हान्न हिँड्ने होला।
अनि।
ल गएर आऊ भाउजू। अब मैले त
ओइ केटा, होइन को हो? कति बेर कान फुक्या तैँले के भनिस्?
को हो, कहाँ आएको कहाँ हिँड्यो भनेर सोध्छु अनि बताइदियो नि सबै कुरो।
ए ए
आऊ भान्जी आऊ आऊ।
होइन नयाँ नयाँ लाग्छ त, को मान्छे हो त?
माथि धनियाँ बुढी हो के?
धनियाँ बुढी अरे।
अँ त
होइन धनियाँ बुढी अर्की होइन?
त्यो अर्की हराएको त कति वर्ष भइसक्यो। बिचरा भाउजू कस्ती हुने थिइन्, धनेले थिइन् के रौसी खाने कुट्ने झगडा गर्ने गरेर बिचरा कहाँ हराइन् हराइन्, अहिलेसम्म पत्तो अत्तो छैन।
ए
यो त परार मात्रै बिहार ल्याएको, छोरालाई ठिक्क हुने सुहानी आफैले ल्याएर मरने भनेले। अब के गर्नु, यो सुहानी ल्याउने भन्ने कुरो नि खप्परमै चाहिँदछ के दिदी?
के गर्नु त, आफ्नो आफ्नो लेखन त नि।
अब उसको 44 वर्षमा उसले 14 वर्षदेखि तरुनी लिएर आयो, यी आफू 27-28 वर्ष मान्छे हेरे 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 दिदी, यो अलिकति यो सुहानी ल्याउने भन्ने कुरो चाहिँ अलिकति इष्टमित्र डरै चाहिँदछ क्या। यसो अर्काले बुझेर यसलाई पनि चाहियो भनेर मिलाएर कुराकानी गरेर खोजिदिए पो हुन्छ। अब मेरो बिहा गर्नु पऱ्यो भनेर भन्न पनि नमिल्ने, अब कस्तो मर्का।
तेरो मामाको कुरो भनेपछि तँलाई बिहा गर्न मन लाग्यो?
अहिले हो र 8 वर्ष भइसक्यो मन लाग्यो।
होइन बोरा, बिहा गर्ने मान्छे त चिटिक्क परे हुनु पर्यो नि, दारी पुरै फुलाइसक्यो।
यही दारी फुलेर त पिर पऱ्यो हो त न।
बिहामा मेरो खौरिनी गर्नुपर्छ नि फुलेपछि।
आफूलाई खौरिन आउँदैन, अर्कालाई भन्नु झ्याउ मान्छन् सधैँभरि।
लु पिर नगर, यो चस्मा सस्मा सबै लगाउँदा कस्तो देखाएको छ तेरो मामाले भन्नु त?
राम्रो हो,
इङ्ग्लिसबाट नभन्नु, नेपालीबाट भन्नु। एकदम चकाचक देखाएको छ। लु त्यहाँ आइज कान्छी, यसलाई एउटा फोटो खिचेर तेरो फोटो फेसबुकमा हालिदिन्छु।
यो हाल्यो, यो लियो भान्जी।
ट्विटर बोकेर चाहिँ बिहे गरेर भन्न ठान्छन् भनेर।
अहिलेका केटीहरूलाई यो छाती ठुलो भएको पाउरा ठुलो भएको मनपर्छ अरे क्या।
यतिका राम्रा फोटा फेसबुकमा हालेपछि त तरुनीका लागि कति हो कति।
यो तरुनीहरूले हेर्ने ठाउँमा हाल्यो है। होइन दिदी, तिम्रो मोबाइल पनि इट्टै जत्रो छ त है।
अब यत्रो मोबाइललाई इट्टा यत्रो भन्छ। ओ छोरी भन्ने त घरमा कत्रो छ।
घरमा यत्रो ट्याप परेको छ, त्यो त यत्तिकै छोडेर ल्याएको।
यत्रो यत्रो त हाम्रो यहाँ कोदो चाल्ने चाल्नु पो हुन्छ त।
लु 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 भाइ,
ल आऊ भान्जी आऊ।
धेरै
के गर्ने त, भरे तेल लगाइदिउँला नि त।
के तेल लगाउनु खुर्को बोक, एकछिन भान्जीलाई नबोकेर कहिले बोक्छ त?
दुई तिनवटा कुरा छुट्यो नि, टोपी
बिचरा सानै छ उमेर,
यो आमा चाहिँ आजदेखि होइन सताएको, पहिला पहिला तिम्री आमा लौ यो एक औँसुली औँसुली ल्याइदियो तेरो भारी पुर्याइदिन्छु भन्थे।
चस्माको कुरा छुट्यो। चस्मा त नयाँ हो, टोपी चाहिँ भान्जाको भन्नु पऱ्यो।
म औँसुली टिपेर बस्थेँ, औँसुली ल्याएर दियो आफ्नो, अनि भारी पुर्याएर कुदिहाल्थेँ।
भनेको थिएँ नि त्यसले, उसले
अहिले छोरीलाई समेत बोक्नु ल आऊ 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 भान्जी आऊ।
धेरै गनगन नगर है, नगर। भान्जी बोक्दा पनि यत्रो दुःख, बिहेमा त तैँले बोक्ने हो।
अब के गर्नु, आफ्नै भान्जी पनि नबोकेर आऊ दिदी आऊ।
पानी परेर त्यसले सम्झायो, कस्तो खुट्टा दुख्यो भनेर।
अब धेरै छैन, के गर्नु यस्तो।
ऊ यतै आउँछ, यतै आउँछ, यता ननिस्की, भित्र छिर्न, भित्र छिर्न, यहाँबाट छिर्न, छिर, भित्र छिर्न, भित्र छिर्न, हो यसरी भित्र छिर्न।
आफू भ्याउँदैन के गर्नु र?
ताली चाहिँ नबजा होइन।
के गर्नु हेर्नु न, सबैको त्यहाँ तरकारी आलु साग सबै हुर्काइसक्यो। हाम्रो हेर्नु यत्रो यत्रो डल्ला सिङ्गै छ, अहिलेसम्म केही गर्नु भ्याएन।
अनि के एक्लै बुढा कता गएर?
बुढाहरू केही त हो नि, बिहान उठेदेखिको भेटै भएको छैन। गाउँ टुर्न गयो होला नि, भात खाने बेलामा त टुप्लुक्क आइपुग्छ अहिले घरमा।
हो भने बहिनी, मेरो पनि खेतमा डल्लो
खेतबारीको काम, घरको काम सबै आफूले गर्नुपर्ने। यो कहिले काहीँ बिरामी हुँदा त यसो सघाइ नि हुने हो नि, भन्नु नि।
बुढाको कुरा गरे होला तिमीले, बुढाको कुरा त तिमीलाई थाहा होला नि मलाई भन्दा बढी कस्तो छन् भनेर। बहिनी कुरा छोडिदेऊ।
दिदी तपाईँको बुढा पनि मेरो बुढा भन्दा नि गइरहेको हो झन्। अब रक्सी खाने गर्ने, अब पहिलेको दिदी पनि कहाँ गयो अहिलेसम्म, अत्तो पत्तो छैन, रक्सी खाछ, हिँडेछ, बुढीलाई ठुसेछ, काम।
हो नि बहिनी, सधैँ बेलुका पछि रक्सी खाएर उत्तिकै भएर हल्लिएर आउँछ, बसी थप्नु दिँदैन। म त दिक्क हुन्छु बहिनी, दिक्क। कसैसँग बोल्न पाउँदिनँ, आफ्नो देवर भाइहरूसँग बोले पनि शङ्का गरेछ, पतपत गरेछ। रक्सी मात्रै नखाइदिए हुन्थ्यो नि, रक्सी खाएर त्यस्तै नाम गर्छ बहिनी। म त
के गर्नु दिदी, छोरी मान्छेको मर्म छ नि दिदी।
हो नि बहिनी,
अब अर्काको घर जानु पनि पर्ने, जति लात्ती हाने पनि सहनु पनि पर्ने, त्यही घरमा बस्नु पर्ने, के गर्नु त?
हो नि बहिनी, छोरी मात्रै नभइदिएको भए त मैले जानेको थिएँ बहिनी, त्यही छोरीको अल्झो छ मलाई।
यसो गर्नु न, माइतीतिर गएर यसो दाजुभाइ छ होला, आमा बुवा यसो भन्नु, हराइदिए कराइदिए भन्नु
खै होला
कसलाई
न, सबै सुध्रिहाल्छ।
मिलान भन्न त हुन्थ्यो नि, भने पनि सुध्रिने खाले त होइन, त्यही पनि हुन्थ्यो, त्यही भयो नि।
कहिले के दिनुलाई
के गर्नु बहिनी, बाबाआमा बुढाबुढी छन्, बुढाबुढी भइसकेका बाबाआमा छन्, माइती चुल्की छन्, त्यही त हो नि। बुढाबुढी मान्छेले बिहे गरे घर नछोड छोरी भन्छन्, बिहे गरे घर छोड्न हुँदैन, दुःख पाउँछिस् झन् भन्छन् बहिनी। म त कहाँ जाम कहाँ जाम भएको
भित्र
के गर्नु त खै दिदी, हामीले पनि केही गरेन।
भित्र जाऊ, भित्र गएर बस्नु, झ्याप झ्यापै बस्छ बरु।
ल ल बहिनी, म यसो घाँसपात गर्न हिँडेको, अल्मल लाए जस्तो छ है, फेरि त्यही एकछिन बसेपछि अलिक गफसफ गर्न थाल्छ।
सानो सानो बच्चालाई चाहिँ
अलिकति छ यो सकेर गइहाल्छ। अहिले फेरि नानीहरू स्कुलबाट खाजा खान आउने बेला हुन्छ फेरि।
नाना आएन होइन, धन्नै आएन।
बेला हुँदैछ।
त्यो भित्र जाऊ त, भित्र यो बच्चाहरूलाई चाहिँ भित्र पठाइदिउँ, बच्चाहरूलाई चाहिँ भित्र गएर बस्ने, झ्याप्प बस्ने, भित्र गएर झ्याप्पै बसिहाल्ने, भित्र खेलेर जाऊ न, खेलेर जाऊ।
कान्छा यता घ्याबी जान्छ
सरी टिउरो
रामबहादुर,
बच्चाहरूलाई चाहिँ भित्र छिराउनु पर्छ।
त्यही घ्याबी हुन्छ।
यो सानो सानो बच्चा।
अनि रिपोर्ट तयार गरिस्? त्यो जिल्लामा पठाइदियो बुझिस्। सडक खुल्यो, नाका खुलेन। हेलो, हजुर हजुर, कहाँ भन्नुभयो? ए हजुर, ए हस् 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 हजुर। रामबहादुर, त्यो कोर्टमा चाहिँ रात वितरणमा झगडा भयो रे, तेरो कमान्डमा 4 जना टोली खटाइहाल्थे। के गर्नु हो, अर्काले दिएको राहत पनि बाँडेर खान जान्दैन, कहिले सुध्रिने हो हामी त? खै सडक खुल्यो नाका खुलेन भनेपछि कहाँ?
त्यसलाई मैले जानेछ, पारेर मैले जानेछ, त्यसलाई मैले जानेछ। मलाई कम्ता टेन्सन दिइरहेछ त्यसलाई। त्यसलाई त म अहिले बोलायो भने यहाँ बोल्दिनँ। ओ कल्पे, कल्पे, उसले अहिले मनपर्ने केटाले यहाँ बोलायो भए कल्पे भनेर बोलायो भए फुत्त आइसक्थ्यो। अब मैले बोलाएको मरे बोल्दिनँ। ओ कल्पे, कल्पे सुन्दैन, मैले बोलाएको त कानै सुन्दिनँ त्यसले।
होइन फेरि के भयो आज बाहिरदेखि हल्ला गर्दै आयो त?
हेर हेर, आफ्नो बुढोसँग बोले सोमत। ओए तँ सोमत हर्ने मान्छे हो?
जे गरे बोलौँ, के भयो तपाईँलाई? म धेरै भएको छु, कुन दिन थाहा हुन्छ।
यहाँ सुन, म घरबाट बाहिर निक्लेर मौका पारेर कुन चाहिँ मक्ख परे एउटा मनपर्ने केटोसँग गफ गरिरहेको थिएँ कि मेरै कुरो काटिरहेको थिएँ।
हेर पापी, आफ्नो देवर भतिजासँग बोल्दा पनि
ओए तँलाई मैले बिहे गरेर ल्याएँ कि तैँले मलाई बिहे गरेर ल्याए? भन् छिटो यहाँ। तँ यदि मसँग जीवन बिताउने हो भने मसँग मात्रै गफ गर्नुपर्छ, अरू कोहीसँग गफ गर्न पाउँदैन। यदि अरूसँग गफ गर्ने हो भने जोसँग गफ गर्ने हो त्यहीसँग लाग्ने, पछि पछि लगाएर गयो भने निस्के गयो भने।
धेरै जहाँ जहाँ निस्की निस्की भन्नु पर्दैन। कुन दिन मलाई सम्झेर रुनु पर्ला नि फेरि त्यसरी धरधरी के गर्नुपर्छ मलाई पनि।
भो तँलाई सम्झेर त रोइ भने त यो दुइटै कान चट्ट गरेर बाख्रालाई, ए बाख्रा त कुखुरालाई हालिदिन्छु। ए म पनि धनवार हो है गाँठे। एक दुईवटा श्रीमती त अहिले पनि गफ गरे भरमै लाइन लगाइदिन्छु क्या। मलाई के सम्झे कि बुढो भनेर हेला गर्ने मलाई तँभन्दा राम्री, तँभन्दा हेरिरहँ जति भर्खर कि अँध्यारोमा राख्दा पनि बत्ती बाल्न नपर्ने भर्खर साथी ल्याउनु सक्ने भने त म पनि धनवार नै होइन ल जा। मलाई टेन्सन गराउने मैले त्यसै रक्सी खायो, त्यसै रक्सी खायो मैले, चिन्तै चिन्ता पिरै पिरै यार। धनबार पो हो त, पैसा थोरै छ फेरि, धनबार पैसा यहाँ फेरि आधी बाना रक्सी 25 पर्छ, पैसा 15 मात्रै। कसलाई माग्नु? माइलालाई माग्यो भने हिजो ल्या पैसा तिरेको छैन, दिँदैन होला, उता फर्क्यो मुखै कालो बनाएपछि पैसा माग्नु
पहिला दिएको छैन अनि कति
हो। होइन माइलालाई दिइहाल्छु नि, जाँड छोडे बेला दिन्छु क्या, अहिले होइन क्या। त्यसलाई मैले जानेको छ, घर त जाँदै जान्नु म। मलाई दियो कि कागती निचा झोल निचाएर कागती जस्तै अनुहार लाउँछु भए उसको मन पर्नेसँग गफ गरेर बस्छु।
आइज
ओहो काका नमस्ते।
आराम हुनुहुन्छ?
कहाँ गएको तिमीहरू?
एकदम ठिक छ काका, मलाई पनि हिजो आएको।
के
काका आमा नमस्कार, सन्चै हुनुहुन्छ? ए म हिजो आएको आमा, हेर्नु आज अबेरा उठ्यो नि, अब सहरा भए दुई पाइला हिँडिँदैन थियो, यहाँ त टाढा बाटो हिँडेर आउनु पर्ने, गोडा दुखेर मर्नु जस्तो भएको छ आमा।
ए बस न, ए बस बस न, देख्छ नि, भए बस न, बस ल बस बस।
आ गाउँ त नहुने आमा, अब आफ्नो कार छ, यहाँ आउँदैन, माइत आउँदा हिँड्दै हिँड्दै आउनु पर्ने। ल आमा अहिले गएँ, पछि आउला नि। हस् आमा। होइन सुधी भएन। होइन किन बसाइनस्? लु मामालाई नमस्ते गर्दे। हिजो आएको आउनु भयो नभने तर म सम्झिँदैछु। अनि हिजो आएको के हो, मास्टरको जागिर खान्छ अरे भनेर सुने तिमी हो? आ मास्टरको जागिरले के गर्छ त? ए लु अब यतिकै बस्नुभन्दा त खानु नि ठिकै हो, बरु विदेशतिर लाए भए हुन्थ्यो कि। ए भन तेरो साथी राम्रोसँग बस्नु। बिहे गरे छोरछोरी कतिवटा भयो? यत्रा उमेरसम्म बिहे गर्नु पर्दैन नि, दौतरीका साथी यत्रा भए गरे बा उमेरमा बिहे गर्नुपर्छ। भन जितबहादुर चिन्या मेरी आमा होइन के हो पुलिसको जागिर खाएर बस्या? ला गरिनस् क्या प्रगति चाहिँ, उमेरमा बाहिर गइदिया भए कति पैसा कमाइन्थ्यो। हुन त सुहानी छोरछोरी पाल्नलाई त निर्वाह हुन्छ। ए ल ल ल राम्रोसँग बस्ने, घरमा बाबाआमालाई सोधेको भन्दै। ल ल भन कसकी छोरी बा? कसकी छोरी रहेछ? तेरी आमा र म सँगै पढ्यो दौतरी, लाजले फुटुक्क भई साथीकी छोरी। कस्तो लाग्यो मेरो माइती गाउँ तँलाई? ए अब तँलाई बोक्नु पर्यो भने मामालाई ल्याए भयो नि त।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
कता त अनि?
म यसो छोरीलाई गाउँ डुलाइदिनु पर्यो, आफन्त कहाँ पस्नु पर्यो भनेर हिँड्यो नि। होइन धने दाइकी बुढी त्यही त भक्तिले चिनाइदियो नि मलाई। होइन भाउजू कति दुब्लाएको? आ बेसरी चलो भने चाहिँ तपाईँलाई उडाउँछ है। अलिक कममा बसिनु त्यहाँ लगाइहाल्छ नि।
आ नानी कुरा छोडिदिनुहोस्, मलाई धेरै दुःख छ, पिर छ नानी।
ए नानी, तँलाई अब बुढाबुढीको कुरा के सुन्छ? ल मन परेको ठाउँको फोटो खिच्नु, गौतरी सौतरी उमेर मिल्ने भयो भने सँगै बसेर सेल्फी हान्नु। ल ल ल, यस्तै हो अब छोरीलाई यसो। अनि यत्रो दुब्लाउनु त पर्थेन नि भाउजू, दुःख पिर भने कसलाई हुँदैन र भने।
हो नि नानी, मर्न पनि काल आएन, बाँच्न पनि गाह्रो नानी, त्यही त हो नि सधैँ।
आ भाउजू मर्न नि काल आएन चाहिँ नभन्नु है, यतिका उमेरमा मान्छे मर्छन्। गरेर खानु पर्यो नि भाउजू, गर्छु भन्ने आँट हुनु पर्यो, गरेर खानु पर्यो, मर्ने कुरो चाहिँ नगर्नु है।
के गर्नु त नानी, घरमा सधैँ किचकिच गर्छन्, झगडा गर्छन्, रक्सी खान्छन्, कसैसँग अहिले यहाँ एकछिन कुरा गरेर बस्दा नि उहाँ गाली गर्न थालिसक्यो मलाई।
लु पिर नगर्नु के भाउजू, भन धने दाइले पो तपाईँलाई रिस गरे त, यतिका मान्छेले मैले रिस गरेको छु, मुख फोरेर भन्नु पर्यो, तपाईँका लागि त यो ज्यानै दिन तयार छु म।
खोइ र नानी त्यस्तो बुझ्ने मान्छे केही थाहा छैन नानी मलाई, बरु यस्तो मिल्छ भने काम म त दिक्क भएको छु कि नानी, घर बस्दा बस्दा म बौला भएको।
लु गजब कुरा गर्नुभयो नि भाउजू, काम गर्न त हुन्थ्यो, तर नेपालमा बसेर 2-4 हजार यो सुदी बिहा जस्तो मास्टरका चाहिरहेर केही हुँदैन। न काठमाडौँमा घर बनाउन सकिन्छ, न छोराछोरीलाई राम्रो स्कुलमा पढाउन सकिन्छ। त्यसकै केही मोराको जस्तो यहीँ बसो, 2-4 हजारले केही पनि हुँदैन। बरु मान्नुहुन्छ भने अब आफ्नै मान्छे हो, म विदेशतिर पठाइदिन्छु नि त।
नानी विदेश त जानुहुन्थ्यो, सानो छोरीको साह्रै अल्छो भएको छ नानी मलाई त।
आ भाउजू लु, मलाई छोराछोरी छन् भनेर चाहिँ त्यसो अर्को थाप्ने काम नगर्नु है तपाईँले। अब छोरी चाहिँ तपाईँले मात्रै पाओ र, धनेकी छोरी होइन र? उसले पाले पनि हुन्छ भाउजू, जानु छु भन्नु पर्यो, 2-4 वर्ष त्यसले हेरे हुन्छ, पछि आउनु, सरा घर किन्नु, गाडी किन्नु, छोरीलाई बोर्डिङमा पढाउनु, उतै बन्दोबस्त राम्रो हुन्छ भाउजू। 2-4 वर्ष चाहिँ छोराछोरी इष्टमित्र भन्यो भने त बर्गति केही हुँदैन।
मलाई त केही थाहा छैन कि नानी यस्तो बारेमा।
पिर नगर्नु न भाउजू, म भनिहाल्छु, मैले जे जे भन्छु त्यही त्यही गर्नु।
तपाईँहरूलाई
तपाईँले नागरिकता बनाउनु भयो,
नानी त नानी मैले पोहोरै बनाएको, गाउँमा टोली आए बेलामा 2 वर्ष बढाएर 18 वर्ष कि बनाएको नानी।
लु गजब गर्नुभयो, यति भएपछि काम पक्का हुन्छ क्या भाउजू। अब नागरिकता घर रहँदै रहेछ, अब यसो माइत जाने चाँजो पाँजो मिलाउनु, अनि बालाई लिएर सदरमुकाम जानु, अनि यसो पासपोर्ट बनाएर ल्याउनु के भाउजू। त्यसपछि पासपोर्ट मलाई दिनुहोस्, विदेश त मैले भनेपछि कुरो चाहिँ भनिहालेँ भाउजू, तर यी अरूलाई नभन्नु है, कसैले सुनेको नपाओस् नि। फेरि यी गाउँका सबै काठमाडौँ झरे भने मेरै घर आउँ बास बस्नु पुग्नु। लन्डन यत्तिकै यत्तिकै हलिँदै हलिँदै गएका हुन्छन्, एक मुठी गुन्द्रुक हुँदैन साथमा लगे, कति रिस उठ्छ भाउजू। तपाईँको त कति माया लाएर आउँछ। अस्ति धनेले भनेपछि म धने मात्रै भन्छु, भक्तिले भनेपछि रातभरि निदाउन सकिनँ। पहिला कि जेठी भाउजू कति मजाकी सँगसँगै सँगसँगै घाँस काट्न गन्थ्यो, अँध्यारोभरि अँध्यारो ल्याएर नानी भनेर चाहिँ आज जस्तो लाग्छ भाउजू। उनको मायाले गर्दा पनि हो भाउजू, मैले तपाईँलाई लान खोजेको।
हो नानी, म तपाईँले भने जस्तै गर्छु नानी, कसैलाई सुइँको दिन्न, कसैले थाहा नपाउने गर्छु नानी। मलाई त केही थाहा नभएर क्या नानी।
कुरो पक्का भयो भाउजू, मैले जे जे भने त्यही त्यही गर्नुहोस्, अरूलाई थाहा नदिई। विदेश म लैहाल्छु नि, जानु अहिले धने दाइले मार्छन्।
हो नि नानी हो, एकछिन कहीँ बस्न पाउँछु र नानी, त्यही भएर त म विरक्त भएर हिँडेको।
ल ल ल ल भाउजू राम्रोसँग जानु, छिटो छिटो पासपोर्ट बनाउनु ल्याउनु, एक हप्तामा विदेश मै लगिदिन्छु। के पो गरेर खान सकिनँ मर्छु भन्नु पर्यो होइन, गरेर खाने आँट हुनु पर्यो। तँ चाहिँ के गर्छस्? मरो यत्तिकै बस्ने होइन कि, अरूलाई नभन् भने भए विदेश म लगिदिन्छु नि। आ यत्तिकै नबस है केटा, उमेर नकमाएको कहिले कमाउला खोइ। खै नानी कतिवटा फोटो खिच्नु हो खै हेर। लु हिँड लु हिँड हिँड, माली गाउँ हेरिहालिस्, अब कति वर्षपछि आउने हो।